नमस्कार, जलजला खबर टिभीमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म सागर ओली। हामी अहिले नुवाकोट जिल्लाको ककनी गाउँपालिका वार्ड नम्बर 1 ओखरपौवा भन्ने ठाउँमा आएका छौँ, जहाँ एक हप्तादेखि पहिरो गएर बिरामीहरू काठमाडौँ जान नसक्ने, उपचार गर्न नसक्ने, डोकोमा बोकेर लैजानु पर्ने अवस्था, यताको यतै उताको उतै भएको अवस्था रहेको ठाउँमा आइपुगेका छौँ, जहाँ जनताले निकै शास्ति भोगेका छन्। स्थानीय सरकारले पनि हेरेन, सङ्घीय सरकारले पनि हेरेन र प्रदेश सरकारले पनि हेरेन। त्यो ओखरपौवाको वास्तविक रिपोर्ट यहाँहरूले हेर्न सक्नुहुनेछ।
यहाँको स्थानीय निकायले पनि केही पहल गरेको रहन्छ।
सरकारको मुख्य काम भने जस्तो राजधानीसँग जोड्ने नाकाहरू, सडकहरू, त्यसको चाहिँ व्यवस्थापनको कामहरू सबभन्दा पहिला त्यसको चाहिँ उचित व्यवस्था गर्ने चाहिँ त्यो सरकारको काम हो। जस्तो अहिले तपाईँले नुवाकोटकै चाहिँ अघि पनि हामी एउटा विरोध कार्यक्रममा मैले भने कि नुवाकोटको तीनवटा नाका अहिले तिनटै नाकाहरू चाहिँ आवागमनको दृष्टिकोणले बन्द छ। त्यो छहरे टोखा बाटो पनि बन्द छ, अहिले बालाजु ककनी भएर त्रिशुली जाने बाटो पनि बन्द छ। साथसाथै यो गल्छीबाट देवीघाट जाने बाटो पनि ठिक ढङ्गसँग चल्न सक्ने अवस्था छैन। एक दृष्टिकोणले यो जुन के अरे सडकको आवागमनको दृष्टिकोणले यो नुवाकोट चाहिँ अहिले एक हिसाबले नाकाबन्दी जस्तो अवस्थामा छ। बिरामीहरू नुवाकोटमै पर्ने अवस्था छ। अब सबैको क्षमता चाहिँ हेलिकप्टरबाट चाहिँ लाने सक्ने अवस्था छैन। कतिपय बिरामीहरू जिल्लाको जिल्लामै रहेको अवस्था छ। यहाँका कृषि उत्पादनहरू, कुखुरा व्यवसायीहरू, यहाँका होटल पर्यटन व्यवसायीहरू, यहाँ कतिपय पर्यटकहरू आएर यहाँ फर्किरहेको अवस्था पनि छ। तपाईँले अहिले भर्खर देख्नुभयो उतापट्टि अहिले जति पनि उताबाट आउने यात्रुहरू हुनुहुन्छ, पारीको पारी नै हुनुहुन्छ, हिँडेर आउने पनि अवस्था छैन। यति गम्भीर संवेदनशील अवस्था हुँदा पनि सरकारले हप्ता दिनसम्म यसरी बाटो अलपत्र हुँदा, यसरी बाटो पहिरो गएर आवागमन बन्द हुँदा पनि कुनै पनि ध्यान दिएन। त्यसकारण चाहिँ आज नेपाली काङ्ग्रेसको हाम्रो नुवाकोटदेखि काठमाडौँ सम्पर्क समितिहरू छ, उनीहरूले एउटा विरोध कार्यक्रम भर्खर हामीले सक्यौँ। अहिले विरोध कार्यक्रम सकिने बित्तिकै मैले स्थानीय साथीहरूले भन्नुभयो अहिले भर्खर चाहिँ डोजर अहिले यहाँ लाग्न थाल्यो भनेर भन्नुभयो। त्यसकारण चाहिँ यति गैर जिम्मेवारीपन जुन सरकारको छ त्यो हामी एकदम घोर भर्त्सना गर्न चाहन्छौँ। यो जनताप्रति कुनै पनि उत्तरदायित्व जिम्मेवारी सरकारले वहन गरेको छैन, सरकारका निकायहरूले वहन गरेको छैन। यसतर्फ चाहिँ म अत्यन्त संवेदनशील छु, दुखी पनि छु र सरकारलाई चाहिँ अब के शब्दले भनौँ, यति संवेदनशील विषयमा पनि गैर जिम्मेवारी भएर रहनु यो चाहिँ सरकारको चाहिँ एउटा जिम्मेवारीपन नदेखाएको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु।
जस्तो यो बाटो त पासाङ लामो राजमार्ग भयो, यो त दुईवटा जिल्ला जोड्ने बाटो भयो, तर एक हप्ता यहाँका स्थानीयवासीदेखि यहाँका आउने जाने दुई जिल्लाका आउने जाने जनताहरूले त यति साह्रो दुःख पाउँदा पनि के स्थानीय निकायले पनि यो काम त स्थानीय निकायले एउटा डोजर पठाएर पनि यो बाटोलाई चाहिँ केही सम्याउन सक्थ्यो या यो बाटोलाई चाहिँ छिटोभन्दा छिटो निकास दिन सक्थ्यो, तर स्थानीय निकायले पनि केन्द्रको सरकार कुरेर बसेको हो र?
अब तीन तहको सरकार छ, जसले काम गरे पनि भयो, जनतालाई अप्ठ्यारो परे बेला जुनसुकै तहको सरकारले काम गर्दा पनि हुन्छ। यहाँ अलिकति डोजर सुरुकै दिनमा लगाइदिए भए यति धेरै कठिनाइहरू यहाँको उपभोक्ताहरूले, यहाँको जनताहरूले भोग्नु पर्ने थिएन।
त्यो त स्थानीय निकायले सक्थ्यो नि, होइन?
किन नसक्ने? सबैले गर्न सक्छ। सरकार के को लागि? अहिले हामी त भन्छौँ यो सरकार के को लागि बनिराखेको छ। यहाँ गाउँको समस्याहरूमाथि कुनै सुनवाई छैन, न गाउँ स्थानीय सरकारले गर्छ, न प्रदेश सरकारले गर्छ, न यहाँका जनप्रतिनिधिहरूले गर्छन्। त्यसकारण चाहिँ यसै संवेदनशील विषयमा नै जुन किसिमको गैर जिम्मेवारीपन छ सरकारको, यो चाहिँ अत्यन्त निन्दनीय काम यो सरकारको तर्फबाट भएको छ।
यो त स्थानीय निकाय अहिले गाउँ गाउँमा चाहिँ सिंहदरबार आइपुग्यो भनेर जनताहरू खुसी भएका छन्। जनताहरूले चाहिँ अहो अब चाहिँ हाम्रो काम चाहिँ सबै स्थानीय निकायमा हुन्छ भनेर जनताहरू खुसी भएका छन्। तर स्थानीय निकायले गरेको कामको हविगत यो अहिले एक हप्ता हुँदा पनि एक दिनमा 2 घन्टामा हुने काम यो माटो सोरेर चाहिँ यो फाल्न सकिने र यो बाटो खुलाउन सकिने काम स्थानीय निकायले देख्दैन। तर त्यसमा काङ्ग्रेसले पनि विरोध मात्र जनाउने भयो, तर काङ्ग्रेसले पनि स्थानीय निकायलाई झकझकाउन जानेन नि, होइन?
काङ्ग्रेसले के गर्ने? काङ्ग्रेस प्रतिपक्षमा छ। हिजो हाम्रो सरकारमा हुँदाखेरि यही बाटोलाई 1 अरब 10 करोड बजेट विनियोजन भएर 3 वर्ष अहिले यो सडकको टेन्डर भएको भयो। यसको कुनै पनि टेन्डरको नियम के हुन्छ भने त्यो बाटो टेन्डर भइसकेपछि त्यही निर्माण कम्पनीले यसको बाटो सुचारू गर्ने जिम्मा पनि त्यही निर्माण व्यवसायीले हुन्छ। त्यो निर्माण व्यवसायले काम लाउने काम सरकारको हो, सरकारी निकायको हो, यहाँका सरकारहरूको हो, तीन तहको सरकारको हो। त्यसकारण चाहिँ हामी प्रतिपक्षको हिसाबले हामीले गर्ने विरोधका आवाजहरू डेलिगेसन जाने, हामीले मन्त्री कहाँ डेलिगेसन गयौँ, त्यहाँबाट चाहिँ फेरि आफैले निर्माण टोखा बाटोकोमा पनि हाम्रो काङ्ग्रेसकै प्रयासले केही श्रमदानका कामहरू पनि भए। हामी प्रतिपक्षको हिसाबले हाम्रो आवाज जनताको प्रतिनिधित्व गरेर हामीले प्रशस्त आवाज उठाछौँ, तर यो सरकार नहेर्न चाहन्छ, न सुन्न चाहन्छ। त्यसकारण चाहिँ अब एउटा सशक्त आन्दोलनको आवश्यकता यो देशमा भएको जस्तो महसुस हामीलाई भइरहेको छ। यति संवेदनशील आवागमन जस्तो बिरामी ल्याउने, यहाँका कृषि उत्पादन बजारमा लैजाने यति संवेदनशील विषयमा पनि हामीले आवाज उठाउँदा पनि सरकारले सुनिरहेका छैन। त्यसप्रति हाम्रो गम्भीर आपत्ति छ र हामी यसरी चाहिँ सरकार गैर जिम्मेवारी भएर बस्यो भने नुवाकोटको आवागमनको लागि सशक्त आन्दोलन गर्न पनि अगाडि बढ्न तयार छौँ।
सम्बन्धित प्रशासनलाई जस्तो हामी भौतिक योजना मन्त्रीलाई भेटेर बाटोहरू सबै अवरुद्ध छन्, बा आउने जाने बाटो र बिरामी ल्याउने एम्बुलेन्स आउन सक्ने अवस्था छैन। प्रत्येक नुवाकोट र धादिङ रसुवाका जनताले बिरामीलाई हेलिकप्टर मार्फत काठमाडौँ पुर्याउन सक्ने परिस्थिति हामीसँग आर्थिक अवस्था हैसियत छैन। प्रधानमन्त्रीजी सिङ्गापुरसम्म गएर उपचार गर्न सक्नुहोला, राज्यको करोडौँ करोडौँ खर्च गरेर, तर नुवाकोट धादिङ रसुवाका जनता त्यो अवस्थामा पनि छैनन्। र यो कारणले हामीले मन्त्रीलाई यी बाटोहरू कमसेकम न्यूनतम रूपमा सञ्चालन गर्ने परिस्थितिको निर्माण गरिदेऊ भनेर हामीले मन्त्रीलाई भन्यौँ। मन्त्रीजीले एक हप्ताभित्र यी सबै नाकाहरू सञ्चालन गर्ने प्रावधान मिलाउँछु भनेर वचनबद्धता प्रकट गर्नुभयो। त्यसपछि फेरि हामीले उहाँले 20 दिनसम्म पनि कुनै व्यवस्था गरिसकेपछि हामीले टोखामा गएर यस्तै साङ्केतिक रूपमा विरोध सभा गऱ्यौँ, चक्का जाम गऱ्यौँ र त्यहाँबाट विरोध स्वरूप यी नाकाहरूमा अहिलेसम्म सञ्चालन नभएको परिस्थितिमा अहिलेसम्म धेरै लामो समय भयो, कहिले पनि बर्सातको समयमा पनि यसै अवरुद्ध भएर बाटो हप्तौँ हप्ता नचलेको भनेको यो इतिहासमै हामीले थाहा पाएसम्म थिएन। तर यो सरकार आएको 2 वर्ष भयो, यहाँ स्थानीय सरकार पनि गठन भएको छ, तर जनताका समस्या, नागरिकका समस्या र यहाँका उद्योग व्यवसायी गर्ने व्यवसायीहरूको समस्या, यहाँका किसानहरूको समस्यासँग सरकार कुनै व्यवस्था गरेको अवस्थामा छ। सरकार चिरनिन्द्रामा छ, निदाइरहेको छ, कुम्भकर्ण झैँ सुतिरहेको छ। उनलाई जनताका आवश्यकता के हो, जनताका निर्माण के हो, जनताका विकास के हो, जनतालाई कसरी सहजीकरण गर्नुपर्छ अहिलेको परिस्थितिमा भन्ने कुराको व्यवस्था वास्ता छैन। उहाँहरू ठुला ठुला सपना जनतालाई देखाउनुहुन्छ, जहाज चलाउने सपना देखाउनुहुन्छ, घर घरमा ग्यास पाइप पुर्याउने सपना देखाउनुहुन्छ, रेलमार्ग सञ्चालन गर्ने सपना देखाउनुहुन्छ, 5-10 वर्षमा 5000 मेगावाट 10,000 मेगावाट बत्ती हावाबाट निकाल्ने हावादारी कुरा गर्नुहुन्छ, तर जनताका दैनिक उपभोग्य समस्याहरू के हुनु भन्ने कुरामा सरकार कुनै व्यवस्था गरिरहेको छ। अहिले भर्खरै पनि यो बाटो हामीले 3 पिप्लेमा जुन विरोध सभा गऱ्यौँ, त्यसपछि हामी यहाँ आउँदैछौँ भन्ने भइसकेपछि यहाँको यो स्थानीय सरकार हो या सडक विभागले हो, यहाँ अहिले भर्खर डोजर आएर यसलाई निर्माण कार्य गर्दैछ। ढिलै भए पनि निर्माण कार्य तदारुकताका साथ सञ्चालन गरोस् र जनताको आवत जावत गर्ने परिस्थिति र निर्माण होस्। अहिले भन्नुहोस् न, यहीँ नजिकै एउटा ग्यास उद्योग छ, त्यो अक्सिजन उद्योग, त्यो अक्सिजन हरेक दिन काठमाडौँ ट्रकका ट्रक हस्पिटलहरूमा पुर्याउनु पर्छ। त आज महिनौ दिन भयो त्यहाँका ग्यास अक्सिजन उद्योगले हस्पिटलमा अक्सिजन पुर्याउन सकेको अवस्था छैन।
तर नेपाली काङ्ग्रेसले पनि खालि सरकारको मात्र विरोध गर्न जान्यो, आफ्ना नेताहरू आफ्ना कार्यकर्ताहरूलाई पनि चलायमान बनाउन सकेन। किनभने नेपाली काङ्ग्रेस सरकारको विरोध मात्र गरेर चाहिँ विकास हुँदैन नि।
होइन, सुन्नुहोस् न,
विकास गर्न त नेपाली काङ्ग्रेसले पनि अलिकति अगाडि सरेर नेपाली काङ्ग्रेसले पनि आफ्ना कार्यकर्तालाई चलायमान बनाएर, किनभने स्थानीय सरकार छ, स्थानीय सरकारले गरोस् भनेर नेपाली काङ्ग्रेसले यो अब सरकारकै मातहतको सरकारले नै गरोस् भनेर छोडेको हो त।
होइन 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 होइन,
किनभने नत्र भने नेपाली काङ्ग्रेसले पनि नेपाली काङ्ग्रेसको पहलमा यो यत्रो पहिरो गएर एक हप्ता यहाँका स्थानीयवासी रसुवा, नुवाकोट, धादिङसम्म चल्ने रुट बन्द हुँदाखेरि नेपाली काङ्ग्रेसले आजसम्म चाहिँ किन एक हप्ता हुँदासम्म चाहिँ किन चाहिँ तपाईँ त सभापति, नुवाकोट जिल्लाको सभापति हुनुहुन्छ, तपाईँले किन पहल गर्नु भएन?
सुन्नुहोस् न, सुन्नुहोस् न। अब यो कुरो के हो भने यो बाटोहरूको योजना टेन्डर भएको छ। 2070 सालमा 1 अरब 55 करोडको टेन्डरको योजना हो। बालाज्यूबाट रानीपौवा हुँदै त्यो विद्युत पुग्ने यो टु लाइनको बाटो बनाउनको लागि निर्माण व्यवसायीले ठेक्का प्राप्त गरेको छ। हामीले सरकारलाई अहिले जनताकोले कुटो कोदालो ल्याएर बाटो बनाउनु पर्ने अवस्था होइन। हामीले जनतालाई कुटो कोदालो ल्याऊ भन्नुपर्ने परिस्थिति पनि छैन र सरकारलाई पनि नयाँ योजना, नयाँ विकासको बजेट हाल भनेका छैनौँ। हामीले हिजो नेपाली कङ्ग्रेसको पालामा हालेका बजेट योजना जुन टेन्डर भएको छ त्यो निर्माण व्यवसायीलाई काममा लगाइदेऊ, कमसेकम टाइमली उसका ठेक्काको काम टाइमली सक्ने व्यवस्था मिलाऊ भन्ने मात्रै हाम्रो आवाज हो। अहिले तपाईँ सरकारसँग नयाँ बजेट माग पनि छैन, स्थानीय सरकारसँग नयाँ बजेट हाल भनेको अवस्था पनि होइन। यो हामीले नेपाली कङ्ग्रेसको पालामा 1 अरब 55 करोड छुट्यायो यो बाटो टेन्डर भयो। गल्छीको बाटो एउटा ऐतिहासिक मार्गका रूपमा राज्यकै एउटा महत्त्वपूर्ण राजमार्गको रूपमा गल्छीको बाटो छ। टोखा छहरे बाटो त्यत्तिकै महत्त्वपूर्ण टेन्डर भएको छ। ओखरपौवा ल्यान्डफिल साइडको गल्छी निस्किने बाटो 29 करोडको टेन्डर ठेकेदार नेकपा माओवादी एमालेकै सांसद हुनुहुन्छ क्या, उहाँ कहाँ हुनुहुन्छ? कमसेकम ती ठेकदारहरूलाई आफ्नो काम लगाइदिनुहोस्। हाम्रो अहिलेको आवाज भनेको ठेकदारलाई काम लगाइदिनुहोस्। अब हामीले आवश्यकता पर्यो भने काङ्ग्रेस विकास निर्माणको योजनाका लागि निरन्तर रूपले जनताको पक्षमा छ। यो योजना यो हामीले टेन्डर नगरेको भए हामी आफै जनतालाई ऊर्जाशील बनाउँथ्यौँ होला, कुटो कोदालो ल्याउँथ्यौँ होला, हामी आफैले बाटो सञ्चालन गर्ने कोसिस गर्थ्यौँ होला, सरकारको मात्रै मुख ताक्ने त्यो अवस्था पनि थिएन होला। तर
नेपाली काङ्ग्रेसले स्थानीय सरकारलाई कतिको सहयोग गरेको छ?
हामीले सहयोग त के आवश्यक पर्यो भने विकास निर्माणको काममा हामी स्थानीय सरकार सबै सरकारलाई सहयोग गर्छौँ, रचनात्मक कामको लागि सहयोग गर्छौँ, जनताको आवश्यकता, जनताको महत्त्वपूर्ण कार्यको लागि सहयोग गर्छौँ। तर स्थानीय सरकार भन्नुहोस्, सङ्घीय सरकार भन्नुहोस्, प्रदेश सरकार भन्नुहोस्, उहाँहरू जनताका विकास निर्माणको काम होइन, जनताका आवश्यकताका लागि होइन, जनताको महत्त्वपूर्ण विकास र दैनिक उपभोग्य वस्तुहरूको लागि होइन। उहाँहरू कसरी हुन्छ बजेट ल्याउने, भ्रष्टाचार गर्ने, कहाँबाट भ्रष्टाचार गर्न सकिन्छ र पैसा कमाउन सकिन्छ, उहाँहरू पैसा कमाउन तल्लीन हुनुहुन्छ। अहिले भर्खरै यो बाटोमा सम्बन्धित ठेकदारलाई 10 करोड पेनाल्टी तिराइँदैछ र 10 करोड पेनाल्टी तिरेपछि 37 करोड थपेर त्यही ठेकदारलाई यो बाटो हस्तान्तरण काम गर्न हस्तान्तरण गरिँदैछ। त्यसले के देखिन्छ भने सरकारले 10 करोड ठेकदारबाट पेनाल्टी तिराएको भन्ने कुरा पनि यता देखाउने, उता 37 करोड रुपियाँ थपेर ठेकदारलाई फेरि नाफा पुनः ठेक्का दिने, नाफा कमाउने बाटो उल्टो भ्रष्टाचारलाई मूल्यवृद्धि गर्ने काम गर्ने होइन।
त्यही ठेक्कालाई पुनः ठेक्का दिने होइन? त्यो गरिरहँदाखेरि नेपाली काङ्ग्रेस किन मौन हुन्छ त?
अब मौन त हामी त्यही भएर बोलिरहेको छौँ। हामी साङ्केतिक रूपमा अस्ति टोखामा साङ्केतिक विरोध सभा गऱ्यौँ, आजै पनि साङ्केतिक रूपले तीन पिप्लेमा विरोध सभा गऱ्यौँ। यही गतिमा भयो भने यो बाटा सम्पूर्ण ठप गरेर हामी ओखरपौवाको तीन पिप्लेमा धरना कस्छौँ। अब सम्पूर्ण आम जनतालाई आह्वान गर्छौँ, जबसम्म यो बाटो सुचारू गर्ने र ठेकदारले काम गर्ने वातावरण बन्दैन तबसम्म आम जनताको आह्वान गरेर जनताको साथ लिएर हामी धरना दिएर नै निर्माण व्यवसायीले यो बाटो कति कमसेकम अबको छोटो समयमा यो बाटो सहज रूपले सञ्चालन गर्न सक्ने परिस्थितिको निर्माणका लागि।
जलजला खबर टिभीमा यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको परिचय
मेरो ऋषि कुमार तामाङ, ककनी काठमाडौँ समाज मञ्चको समितिको सभापति।
अनि तपाईँ यहाँ के व्यवसाय गर्नुहुन्छ?
म चाहिँ होटल व्यवसाय नै गर्छु, अरू कृषि व्यवसाय नै गर्छु।
अन्त यो एक हप्तासम्म यहाँ बाटो बन्द भयो, तपाईँ एउटा सम्पर्क समितिको सभापति जस्तो मान्छे केही पहल गर्नु भएन?
अब पहल त हामीले राज्यको चाहिँ मुख हेरेर बसेको, राज्य जुन सम्बन्धित निकायमा जुन गर्नुपर्ने मान्छेको मुख हेरेर बसेको आज नगर्दाको अवस्थामा हामीले यो सबै सम्पर्क समिति मिलेर अब पहल सुरु गर्दैछौँ। मलाई जहाँसम्म लाग्छ सब साथीहरूले मिलेर, अब जनता मिलेर, सब मिलेर सरकारको ढोका ढकढकाउने नसके अरू निकायबाट पनि यो बाटो खुलाउने काम चाहिँ गर्नुपर्छ भन्ने लागेको छ मलाई।
अनि यो एक हप्ता बाटो बन्द हुँदाखेरि यहाँ त निकै समस्या होला, भोग्नु परेका समस्याहरू बताइदिनुहोस् न के छ?
समस्या हजुर, बिरामी हुँदाखेरि एम्बुलेन्स छैन, गाउँमा उत्पादन भएको कुनै कृषि सामग्री बजार लान पाएको छैन, बिरामी छैन, केही छैन, यहाँ केही पनि छैन हजुर। यहाँ समस्या त मैले बोल्दा भने हजुरले पनि देख्नुभयो होला, हजुरले नि एनालाइसिस गर्न सक्नुहुन्छ कति समस्या
अन्त के भन्न चाहनुहुन्छ सरकारलाई?
यो निकम्मा सरकारलाई त के भन्ने, जति भने कानमा तेल हालेर बसेको छ, कति भन्ने। एकपल्ट हामी यातायात मन्त्रालय पनि गएको थियो, यातायात मन्त्रालयमा हामीले एक हप्तामा चाहिँ काम सुचारू गर्छु भने एक हप्तामा काम सुचारू होइन, तिनटै नाका चाहिँ बन्द भयो। अब योभन्दा निकम्मा सरकारले हामी के भन्ने? अब यो कम्युनिस्ट सरकार हुन्जेलसम्म यो बाटो बन्छ, यो मात्रै होइन, कुनै पनि राज्यमा कुनै पनि निकायमा ग्रामीण भेगमा चाहिँ बाटो जाला जस्तो लाग्दैन। यही नुवाकोटमा 107 लगभग लगभग बहुविषय योजना थियो, सबै कट भएर जम्मा दुई नम्बर छ।
समय र सूचनाको लागि यहाँलाई धेरै धेरै।
धन्यवाद।